बुलेट बाइक बिक्री पछिको झुर सर्भिसिङले हैरान छन् रोयल इन्फिल्डका ग्राहक। बुलेट बाइक अर्थात् रोयल इन्फिल्ड बाइकका चालकहरू हेर्दा शान देखाएर हिँड्छन्, अझ ठुलो आवाज निकालेर साइलेन्सर पड्काउँदै हिँड्दा सडकमा यिनीहरूको रवाफ देखिन्छ। तर यिनीहरूको यो शान र रवाफ भने बाइकको एउटा सानो पार्ट्स मात्रै फेर्नु पर्यो भने सर्भिसिङ सेन्टर ग्यारेजमा पुगेर थन्किन्छ। त्यो पनि एक दुई दिन होइन, 3-4 महिनादेखि 6 महिनासम्म। रोयल इन्फिल्डको आफ्टर सेल सर्भिस यति झुर छ कि रोयल इन्फिल्डका चालकहरू हैरान भएका छन्। सिन्धुलीका Suman Paudel Royal Enfield classic bike चढ्छन्। उनी बाइक कम्पनीले दिएको दोस्रो सर्भिसिङका लागि मङ्सिर 9 गते नक्सालस्थित रोयल इन्फिल्डको सर्भिस सेन्टर पुगे। उनको बाइकमा दोस्रो सर्भिसिङका लागि तोकिएको किलोमिटर 5000 किलोमिटर र 6 महिना पुरा भएको थियो। उनले सर्भिसिङका लागि सर्भिस सेन्टरमा आग्रह गरे, तर सर्भिस सेन्टरले आफूहरू निकै व्यस्त भएको भन्दै अहिले बाइक लिन नसक्ने र केही दिन कुर्न वा नभए अर्को सोरुममा जान भने। पौडेलले अर्को सर्भिस सेन्टर जान खोजे, तर कतै पनि पालो नभएको जानकारी पाए। त्यसपछि उनले आफू उपत्यका बाहिर जानुपर्ने भएकाले छिटो सर्भिसिङ गरिदिन विनम्र आग्रह गरे, नभए अन्य सर्भिसिङ सेन्टरमा भए पनि सर्भिस गराउन अनुमति दिन आग्रह गरे। तर सोरुमले बाहिर सर्भिसिङ गरेको वारेन्टी नपाइने भन्दै उनलाई कुर्नुको विकल्प नरहेको बताए। पौडेल सर्भिस सेन्टरको जवाब सुनेर दिक्क भएर झोक्किँदै त्यहाँबाट निस्किए। सिधा कुराको सम्पर्कमा आएका उनले कम्पनीले पछि पनि दुःख दिन्छ कि भनेर नाम परिवर्तन गरेर कुरा राख्न चाहे। सोही अनुसार हामीले उनको नाम परिवर्तन गरेर उनको कुरा भनेका छौँ। पौडेलका अनुसार थप बाइक चलाउँ तोकिएको किलोमिटर पुरा भएको कारण कम्पनीको नियम उल्लङ्घन हुन्छ, नचलाउँ र सर्भिसिङमा पठाउँ भने कम्पनीले सर्भिसिङ नै गर्दैन। उनले सिधा कुरासँग गुनासो गरे, म आफ्नो पैसा हालेर किनेको बुलेट बाइकको कारण आफै बिलकबन्दमा परे, यो कम्पनीको गम्भीर लापरवाही हो। धादिङका टिएन भट्ट रोयल इन्फिल्डको क्लासिक रिबोन बाइक चढ्छन्। उनको बाइकमा केही पार्ट्स फेर्नुपर्ने भयो। उनी पनि पार्ट्सका लागि रोयल इन्फिल्डको आधिकारिक सोरुम नक्सालमा मङ्सिर 12 गते पुगे। कम्पनीले उनको बाइकको बदल्नुपर्ने पार्ट पूर्जाबारे कोटेसन दियो। उनलाई 14 वा 15 मङ्सिरमा बाइकको पार्ट्स आइपुग्ने र बाइकमा ती सामानहरू फेरिदिने बतायो। तर त्यो दिन भट्ट सोरुम पुग्दा बाइकमा पार्ट्सहरू फेरिएका थिएनन्। त्यसपछि सोरुमले भट्टलाई बाइक लगेर चलाउँदै गर्न र मङ्सिर 21 वा 22मा सामान आइपुग्ने बतायो। भट्टले बाइक ल्याएर घरमा राखे, चलाएनन्। उनी पुनः मङ्सिर 21 बिहान सोरुममा पुगे, तर सोरुमले फेरि पार्ट्स नभएको भन्दै अर्को 2 हप्ता कुर्न भन्यो। भट्टले सिधा कुरासँग गुनासो गरे, रोयल इन्फिल्डले बाइक बेच्यो तर बिक्री पछिको सर्भिस अत्यन्तै झुर रहेछ। न पार्ट्स भनेको दिन पाइन्छ, न सर्भिस समयमै छ। कम्पनीको गम्भीर हेलचेक्राइले शिकार हामी भएका छौँ। साधन छ, चढ्न पाइएको छैन। भट्ट र पौडेलका अनुसार बिक्री अघि निकै तामझाम र प्रचार गरिएको बाइकको सर्भिसबारे सरकारी निकायले अनुगमन गर्नुपर्छ। उपभोक्ताले पाएको दुःखको कारण पत्ता लगाउनुपर्छ। कम्पनीलाई जिम्मेवार बनाउनुपर्छ। भट्ट र पौडेल त केही प्रतिनिधि पात्र मात्रै हुन्। पछिल्लो समय रोयल इन्फिल्ड बाइकको बिक्री पछिको सर्भिसिङ ग्राहक मैत्री नभएको गुनासो अत्याधिक छ। रोयल इन्फिल्डमै काम गर्ने कर्मचारीहरूका अनुसार 1-2 दिनमा बाइक सर्भिसिङ गरेर पाइन्छ भन्ने कुरा त परिकल्पना नै नगरे हुन्छ। नाम खुलाउन नचाहने एक कर्मचारीले सिधा कुरासँग भने, बाइक बिक्री अहिले बढेको छ, सोही अनुसार सर्भिसिङ सेन्टर र पार्ट्स आयात तथा बिक्री गर्न कम्पनीले सकिरहेको छैन। कम्पनीको काम हेर्दा पहिले बेच्ने हो, त्यसपछि जे त पर्छ हेर्दै जाउँला भन्ने देखिन्छ। त्यसो त रोयल इन्फिल्डबाट धोका खाएका ग्राहकहरू कम्पनीको नेपालको अफिसियल साइटमै गएर गुगल रिभ्यूमा पनि असन्तुष्टि व्यक्त गरिरहेका छन्। उनीहरू भन्छन्, सोरुमका मान्छेहरू राम्रा छन्, बाइक राम्रो छ, तर बिक्री पछिको सर्भिस र पार्ट्स पूर्जा भनेको समयमा कहिले पनि पाइँदैन। एकजना ग्राहक रमेश कार्कीले रोयल इन्फिल्डको नेपाली विक्रेता अल्फा अटोमोटिभको रिभ्यूमा एक महिना अघि लेखेका छन्, एकदमै झुर सर्भिस अनुभव, म कसैलाई पनि रिकमेन्ड गर्न सक्दिनँ। अर्का ग्राहक एसआरएस ब्लग्स पनि सर्भिसिङ अनुभव औसत भएको प्रतिक्रिया लेखेका छन्। रोयल इन्फिल्डकै अर्का ग्राहक बार्बरिक विष्टले कर्मचारी असल नभएको भए मैले 1 स्टार पनि रिभ्यू दिने थिएन भनेर उनले कम्पनीसँग असहमति जनाएका छन्। एक महिना अघि उनले लेखेको रिभ्यूमा भनिएको छ, यति धेरै बाइक बिक्री हुँदा बिक्री पछिको सर्भिसिङमा किन यति धेरै समय लाग्छ? बाइक बिक्री पछिको सर्भिसिङ अत्यन्तै खराब रहेको भन्दै गुगल रिभ्यू गर्नेहरूमा कुशल श्रेष्ठ, पेम्बा शेर्पा, देवाशिष आचार्य, अजय पाण्डे, दृज्य बज्राचार्य लगायतका दर्जनौँ बढी ग्राहकहरू छन्। उनीहरूको कम्पनीमाथि एउटै गुनासो छ, बाइक बेच्ने बेलामा र पैसा लिनु अघि ग्राहकलाई जुन व्यवहार गरिन्छ त्यसपछिको सर्भिस एकदमै खतम छ। ब्रिटिस मोटरसाइकल कम्पनी हो रोयल इन्फिल्ड। भारतमा यो कम्पनी आइसर अन्तर्गत छ र त्यहाँबाट पार्ट्स ल्याएर नेपालमा त्रिवेणी समूहले यो बाइक एसेम्बल गरिरहेको छ। नेपालमा त्रिवेणी समूहको अल्फा अटोमेटिभले यो ब्रान्डको बाइकको बिक्री, वितरण तथा सर्भिसिङ सेवा दिँदै आएको छ। सिधा कुराले बिक्री पछिको सर्भिसिङ समस्याबारे राखेको जिज्ञासामा रोयल इन्फिल्ड नेपालले पनि आफ्नो समस्या रहेको स्वीकार गरेको छ। बाइकहरू भन्ने बित्तिकै नबन्ने र यसका लागि समय लाग्ने कुरा सामान्य रहेको रोयल इन्फिल्डको नेपाल विक्रेता अल्फा अटोमेटिभ नक्सालकी म्यानेजर नानिसा कणेलले बताइन्। उनी भन्छन्, बाइकको सामान्य सर्भिसिङमा कुनै समस्या छैन, तर पार्ट्सहरू फेर्ने, भित्री सामानहरू बनाउनु पर्ने जस्ता कार्यका लागि भने अपोइन्टमेन्ट लिनुपर्छ, समय लाग्छ।
टाइम लाग्छ, क्यु हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले अपोइन्टमेन्ट सिस्टम गरेको छौँ कि तपाईँलाई आजभन्दा तपाईँलाई भोलि सर्भिस गर्नु छ भने तपाईँले एटलिस्ट 4 दिन 5 दिन अगाडि अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ क्या। एउटा कुनै पनि सामान हामीले इन्डियाबाट मगाउनु पऱ्यो भने हामीलाई एटलिस्ट 2 देखि 3 महिना लाग्छ क्या, होइन?
हजुर।
त्यो रोटेसन हुन्छ नि त, त्यो रोटेसनको लागि समय लाग्छ, नलाग्ने होइन। तर बेसिकली कसरी हामीसँग जुन रनिङ आइटम हुन्छ नि, तपाईँको जुन बेसिकली चेन्ज गर्नुपर्ने आइटम, तपाईँको मोबिल्सहरू होला, ब्रेक प्याडहरू होला, त्योसँग हामीसँग सर्टेज हुँदैन। तर अल अफ the sudden त्यो मान्छेले भनौँ न उहाँहरूको नहोस् त्यस्तो, तर कोही एक्सिडेन्ट भएर इस्यु आयो, उहाँहरूको अब भित्र पार्ट कुनै गयो या कुनै एउटा नचल्ने पार्ट गयो भनौँ न, तपाईँको रनिङ आइटम गएन भने चाहिँ त्यो केसेसमा वेट गर्नुपर्ने सिचुएसन हुन्छ सर। र हाम्रो सर्भिस सेन्टरहरू रिच आउट हुन अलिकति टाढा पनि छ, नभएको होइन, होइन? त्यो केसेसहरूमा त्यो समस्या आउन सकेको हुन्छ। बट हामीले त्यस्तो रनिङ आइटमको लागि सर्भिसिङकै लागि नै त वेट गराउनु पर्ने केसेस हुँदैन सर।
ए ओके।
सर यस्तो छ, अब हामीसँग सेन्ट्रलमा चाहिँ हामीसँग 3टा सर्भिस सेन्टर छ अहिले, होइन? बेसिकली हामीसँग 4वटा सोरुम छ भने सर्भिस सेन्टर चाहिँ 3टा छ कि। सेन्ट्रलको कुरा गरेको कि, किनकि म नक्सालबाट, म नक्सालको सेल्स हेरिरहेको छु भने बेसिकली नेपालको डिटेल्स भन्दा पनि म मेरो एरियाको डिटेल्सहरू राख्छु, होइन?
हजुर। हजुर।
यदि कोही कस्टमरले म कहाँबाट आएर धनगढीमा बाइक लिनुहुन्छ भने अब धनगढीमा सर्भिस सेन्टर छ, होइन? उहाँले आएर अब कसैले सुर्खेतमा बाइक लिनुहुन्छ भने सुर्खेतमा सर्भिस सेन्टर छ। अब कोही कस्टमरहरू कस्तो हुनुहुन्छ भन्दाखेरि यहीँबाट बाइक लिएर आएर पनि उहाँहरूलाई प्रोपर इन्फर्मेसन नपुगिसक्दा या नभइसक्दा पनि हामी फोनमा पनि रिच आउट गर्छौँ कि। हाम्रो सिआरएम टिम नै छ, होइन? तपाईँलाई नजिक यो ठाउँ पर्छ, लोकेसन यहाँ पर्छ, जानुहोस् भन्ने सजेसन पनि हुन्छ सर।
ए हजुर।
बाइक बिक्री भएअनुसार सर्भिसिङ विस्तारमा लगानी नगरेको हो भन्ने प्रश्नमा उनले कुनै जवाफ दिन नमिल्ने बताइन्।
सुन्नुहोस् न, हामीले तपाईँलाई बाइक कति टोटल बिक्री भयो भन्ने कुरा डिटेल दिन सक्दैनौँ, किनकि हाम्रो पनि पोलिसी हुन्छ, राइट?
ए ओके।
हजुर बुझ्नुहुन्छ होला त्यो कुरा, होइन?
अँ, अँ। हो, हो, हो।
बाइकका पार्ट पूर्जा ल्याउन कम्पनीमा 2 महिनाभन्दा धेरै लाग्ने भएकाले भनेकै समयमा पार्ट्स दिन नसकिएको उनले स्वीकार गरिन्।
एउटा कुनै पनि सामान हामीले इन्डियाबाट मगाउनु पऱ्यो भने हामीलाई एटलिस्ट 2 देखि 3 महिना लाग्छ क्या, होइन?
हजुर।
कणेलका अनुसार कम्पनीसँग हालसम्म जम्मा 3वटा केन्द्रीय सर्भिस सेन्टर छन्। अब छिट्टै बानेश्वरमा पनि सञ्चालनमा आउँदैछ।
नक्सालको आउटलेटको बिचमा हाम्रो नक्सालमै सर्भिस सेन्टर छ, राइट, होइन?
अँ।
हाम्रो बालकुमारीकोमा बालकुमारीमै छ, होइन? हाम्रो टीको आउटलेट सानो हो, त्यो बेसिसमा नक्साल बालकुमारीमा मिलाएर गरिरहेको थियो। अहिले भर्खरै नयाँ हामीले बानेश्वरमा पनि एउटा नयाँ सर्भिसको लागि कन्टेनर खोलेको छौँ, होइन?
ए ओके।
त्यो बेसिकली भइ नै रहेको छ, किनकि यस्तो हुन्छ सर, हामीले पनि सर्भिस सेन्टर खोल्दा या कुनै पनि अफिस खोल्दाखेरि एउटा पर्मिसन हुन्छ, एउटा अथोरिटी लिएर गर्नुपर्ने हुन्छ कि अलग सजेस्ट गर्न मिल्दैन नि त, है?
हो, हो, हो। हजुर, अँ, अँ।
त्यो कारणले गर्दाखेरि ओपन भइ नै रहेको छ। पहिला हामीसँग एउटा थियो भने अहिले हामीसँग 3टा छ सर्भिस सेन्टर।
हजुर।
हाम्रो सेन्ट्रलमा मात्रै हामीसँग त अब केसमा हामीसँग 4वटा सर्भिस सेन्टर छ सर। हामीसँग 4वटा सोरुम छ, 4वटा सर्भिस सेन्टर छ।